चाहिँ हामी भन्नुपर्दाखेरि हल्का बाहिर आएको छौँ नेपाली खानाको लागि। कहाँ आएको छौँ भन्नुहुन्छ भने यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हिमालयन रेस्टुरेन्ट। यो चाहिँ कुवेतमा पर्छ, कुवेतको सालमिया भन्ने ठाउँमा। यहाँ चाहिँ एकदमै मिठो मिठो खानाहरू पाइन्छ, त्यही भएर चाहिँ आज हामी खाना खानको लागि आएको छौँ। के खानुहुन्छ हजुर?
आज के खानु त? अब नेपाल रेस्टुरेन्टमा आएपछि एकदम नेपाली नै खाना खानुपर्छ होइन?
हजुर।
त्यो कारणले गर्दा
मेरो चाहिँ फेभरेटमा भन्नुपर्दाखेरि मोमो नै हो, मोमो र थुक्पा हो। थुक्पा चाहिँ आज अलिक खाने मुड छैन, त्यही भएर आज मौसम पनि राम्रो राम्रो छ, त्यही भएर मोमो खाऊँ होला म चाहिँ।
ढिँडो नखाने?
ढेँडो।
नेपाली भएर त ढिँडो पनि खानु पऱ्यो नि त।
ढिँडो चाहिँ नखाने, आज चाहिँ मलाई मोमो मात्रै खाने। यसमा I already.
के छ त मेनुमा चाहिँ के के छ त?
हजुरको लागि मेनु यहाँ छ। मेनुमा भन्दाखेरि चाहिँ अब सबै नेपाली रेस्टुरेन्ट भन्ने बित्तिकै नेपाली खाना अफकोर्स पाइन्छ होइन। अब मोमो, चाउमिन, थुक्पा भन्नुहुन्छ भने सुकुटी पाइन्छ, ढिँडो खान मन छ भने ढिँडो खान सक्नुहुन्छ, खाजा सेट खान सक्नुहुन्छ। यो चाहिँ यहाँको मेनु हो। हजुरले बारकोड पनि स्क्यान गर्न सक्नुहुन्छ, बारकोडको पनि व्यवस्था रहेको छ।
यहाँ चाहिँ मेनु के के खान चाहनुहुन्छ है? सुप, सलाद, हावा एकदम मजाले हावा चलिरहेको छ आज चाहिँ, चिसो हावामा सुप खानु पर्ला हौ चिसो हावामा।
हुन्छ, एकदमै राम्रो छ मौसम चाहिँ भन्नुपर्दाखेरि, यस्तो हावा चलिरहेछ। अनि अब म चाहिँ एकदम खुसी छु आज। धेरै दिनपछि चाहिँ नेपाली खानाको टेस्ट खान गइरहेको छौँ हामी दुवैजना, अनि त्यही भएर चाहिँ आज एकदम खुसी छौँ। अब यहाँ मेनु भन्नुपर्दाखेरि मेनु चाहिँ धेरै नै रहेछ, आइटमहरू धेरै नै उपलब्ध छ। हजुरहरू पनि यहाँ आएर खान सक्नुहुन्छ, को को कुवेतमा बस्नुहुन्छ। यहाँ चाहिँ एकदम मिठो एकदम टेस्टी खाना पाइन्छ होइन।
लोकेसन चाहिँ कहाँ हो त? अब कुवेतमा धेरै छन् हिमालयनहरू है, नेपाली रेस्टुरेन्ट।
लोकेसन चाहिँ भन्नुहुन्छ भने यो सालमियाको सुक सालमिया भन्ने ठाउँमा पर्छ।
यो एम्बेसेडरको यसो भित्रपट्टि होइन त?
हजुर, एमआरजी नजिकै भन्दा पनि भयो, एम्बासाडोरको नजिकै भन्दा पनि भयो।
एम्बेसेडर।
यहाँ आएर हजुर पनि खानु होला, इन्जोय गर्नु होला नेपाली खाना हामीले जस्तै है त।
अब हामी ढिलो नगरी भित्र जानुपर्छ।
अब अर्डर गर्न जाँदैछौँ।
ल जाउँ, भित्रै खानु पर्ला। हामी भित्र पसेका छौँ अब चाहिँ खानाको लागि। यहाँहरू धेरै साथीहरू पनि हुनुहुन्छ खानाको लागि। यहाँ नयाँ नयाँ साथीहरूले आइराख्नु भएको छ।
यहीँ बस्ने? यहीँ बस्ने कि त्यहाँ बस्ने?
कहाँ बस्ने? जहाँ बस्दा हुन्छ। यहाँ चाहिँ अरू साथीहरूले चाहिँ खाइराख्नु भएको छ। भित्रको चाहिँ सिन। ए
उहाँ चाहिँ
वेटर
दिदी,
नेपाली दिदी हो कि फिलिपिन दिदी?
खोइ फिलिपिन दिदी जस्तो लाग्छ अब। Thank you. दिदीले चाहिँ हामीलाई पानी ल्याएर दिनुभएको छ।
फिलिपिन दिदी।
ए हुन्छ हुन्छ, खिचेको थिएँ त्यसलाई।
फिलिपिन दिदी होला। खै कति मिनट आउँछ हाम्रो चाहिँ?
10 मिनट भनेको छ। खानाको वेटमा हो हामी।
खानाको वेटिङ गर्ने हो। कतिखेर आउँछ अब?
खानाको वेटमा 10 मिनट भनेको छ।
10 मिनटमा कति? 5 मिनट भएन?
5 मिनट त भइसक्यो, अब 5 मिनट बाँकी छ। भोक लागेको छ एकदमै, खानाको वेटमा छौँ हामी चाहिँ।
5 मिनटमा आइपुग्छ खाना होइन? के पो मगाएको छ हामीले?
दुईवटा थाली सेट मगाएको छ, एउटा चिकन चाहिँ मेरो लागि, भेज चाहिँ उहाँको लागि मगाएको छ। उहाँलाई खासै चिकन मन पर्दैन, त्यही भएर। अनि सायद एकछिनमा मगाइन्छ होला अरू पनि, त्यतिले अगाइएन भने।
यो हिमालयनको
हामी चाहिँ अहिले माथि जाँदै, हिमालयको माथि।
माथिल्लो तल्लामा चाहिँ के कस्तो छ।
यो चाहिँ माथिल्लो तला रहेको छ।
कता बस्ने?
यता बस्नु।
ए, यहाँ बसौँ।
ए हजुर, नेपाली हो?
त्यही त मैले सोधेको।
तपाईँ त कस्तो, तपाईँ साँच्चै फिलिपिन जस्तै देखियो क्या तपाईँ त, काहीँ नगई। अनि फेरि भन्नु पनि भयो, म कसले रेणुका भनेर बोलाइरहेको छ त मलाई त भनेको, अनि अर्कैलाई बोलाएको होला भनेको मैले त।
हाम्रो हो यो। ए, हाम्रो चाहिँ थाली सेट आइसक्यो। ए, यो चाहिँ भेजिटेबल सेट, अनि यो चाहिँ चिकन सेट। ए, यहाँ रेखा एकदम खानाको लागि रेडी भएर आइसक्यो। भेट्यो? कहाँ रहेछ?
भेटिनँ।
कहाँ चढ्यो होला नि? Vegetable set, chicken set. यो चाहिँ भेजिटेबल set, भेजी सेट।
भेजी set,
यता रेखाको लागि चाहिँ
चिकन सेट।
चिकन सेट छ। चिकन सेटमा के के छ?
चिकन सेटमा चाहिँ भन्नुपर्दाखेरि ग्रेभी चिकन छ, अनि यहाँ कालो दाल छ, अनि यहाँ बोडी र आलुको तरकारी छ, यहाँ चाहिँ रायो साग छ, यहाँ चाहिँ सलाद छ, अनि यहाँ चाहिँ टमाटर र टिमुरको अचार छ, अनि यहाँ पनि अर्को अचार चाहिँ काँक्रा र मुलाको छ। यो चाहिँ हाम्रो खाना सेट रेडी भयो। मात्र धेर पो भएछ भयो,
खाइसक्यो, खाइ।
टन्नै भयो होइन।
कहाँ धेरै हुन्छ, बिस्तारै खाऊ न।
अचार मगाइदिउँ टमाटरको।
भयो भयो।
यहाँ चाहिँ साथीहरू तलबातको पनि व्यवस्था छ, तलबातबाट पनि अर्डर गर्न सक्नुहुन्छ हजुरहरूलाई नेपाली खाना मनपर्छ भने।
पिरो
होइन,
ऐसा ऐसा पिरो।
चिकन चाहिँ मासु रहेछ है।
अझै छ कि खाइसकेको? ए, मेरो त खाली भइसक्यो। दाल अलिकति दाल
मैले चाहिँ सकिनँ साथीहरू, एकदम धेरै थियो, त्यही भएर यति चाहिँ छोड्न बाध्य भएँ। त्यसको लागि चाहिँ माफ गर्नु होला। खाना फ्याँक्नु त राम्रो होइन, तर पनि नसकेपछि के गर्नु र।
धेरै भएर हो कि धेरै थपेर हो?
थपेको थिएँ, त्यही भएर नसकेर चाहिँ हो।
ल, कस्तो लाग्यो समग्रमा खाना?
खाना एकदम मिठो थियो।
एकदम खाना चाहिँ है यहाँको एकदम मिठो, राम्रो।
एकदम इन्जोय गरेँ मैले चाहिँ खानामा, एकदमै टेस्टी खाना, एकदम सुप पनि एकदम मिठो, दाल पनि एकदम मिठो, सबै थोक एकदम तारिफ लायक थियो। त्यही भएर एकदम म खुसी छु आज एकदम नेपाली खाना खान पाउँदाखेरि चाहिँ। त्यही भएर आजलाई चाहिँ यति नै। Thank you for watching, bye bye, see you next video.